के हामीले संविधानकै कुरा लेख्ने हो कि होइन, संविधानभन्दा हामीले आफ्नो तरिकाले मौलिक रूपमा मिलाएर पनि लेख्न सक्छौँ कि कसरी लेख्ने भन्नाले हुबहु संविधानको लेख्नु पर्दैन। यसमा नेपालको संविधानको भाग 21 धारा 238 मा यसको गठन सम्बन्धी व्यवस्था गरेको छ भने धारा 239 मा यो विषय चाहिँ दिएको छ। अब हामीहरूले संविधानले भन्न खोजेको मूल मर्मलाई नमर्ने गरेर आफ्नो तरिकाले चाहिँ हामीले यो 13वटा संवैधानिक निकायहरूको काम, कर्तव्य र अधिकारलाई चाहिँ हामीहरूले लेख्न सक्छौँ। म आज त्यही विषयको पहिलो हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यसको काम, कर्तव्य र अधिकारलाई चाहिँ कसरी लेख्न सक्छौँ भनेर म हजुरहरूलाई छोटो अनि मिठो तरिकाले र कहिल्यै नबिर्सिने गरी सधैँ याद रहिरहने गरी म सिकाउँछु। एक नम्बरमा सूचना तथा उजुरी प्राप्त गर्ने भन्छ। हो, यो कामहरूलाई तपाईँले सम्झिनुभयो भने अब त सिरियल बाई आयो नि त, चरणबद्ध रूपमा आयो कि। सुरुमा के गर्यो आयोगले? सूचना तथा उजुरीहरू प्राप्त गर्यो, त्यसपछि प्रारम्भिक छानबिन गर्यो, त्यसपछि विस्तृत रूपमा त्यसको अनुसन्धान र तहकिकात गर्यो, त्यसपछि निर्णय गर्यो, त्यसपछि मुद्दा दायर गर्यो, त्यसपछि सुझाव र प्रतिवेदन पेश गर्यो भनेर चाहिँ तपाईँले यसरी चाहिँ पढ्नुभयो भने एकदमै इजी पनि हुन्छ अनि बुझ्न पनि सकिन्छ, ए यस्तो यस्तो रहेछ भनेर, अनि बिर्सिँदा नि छिटै बिर्सिन्न। Thank you.